आज हामी राजस्थानी मिठाई घेवर बनाऊ है त। Hello everyone, welcome or welcome back to my another new video. आउनुस् अब घेवर बनाउन सुरु गरौँ है त। घेवर बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ 4 टेबल स्पुन मेल्टेड घिउलाई लिएको छु। यो चाहिँ शुद्ध गाईको घिउ हो। यसमा मैले 4-5 टुक्रा यो आइसको टुक्राहरूलाई राखेर अब यसलाई हातको सहायताले राम्ररी फिट्नुपर्छ। यो यसरी फिट्दै जाँदाखेरि फ्लफी बन्नुपर्छ। यो गर्नलाई हामीलाई धेरै टाइम लाग्दैन, म्याक्सिमम 1 देखि 1.5 मिनटमा यो घिउ फ्लफी हुन्छ। यसलाई चाहिँ एउटै डाइरेक्सनमा यसरी चलाउँदै चलाउँदै बनाउनुपर्छ। हेर्नुहोस् त, यो आधी मिनट पनि नभइकन यसरी यो फ्लफी हुन थालिसकेको छ, तर यो भइसकेको चाहिँ छैन। हामी यसलाई अझै केही बेर यसै गरी चलाउँदै चलाउँदै स्मुथ फ्लफी बनाउँछौँ। घेवर बनाउँदा चाहिँ हामीलाई सबै कुरा एकदम फ्रिजको चिल्ड नै चाहिन्छ। हामीले यसमा युज गर्ने दुध पनि एकदम चिल्ड हुनुपर्छ। हेर्नुहोस् त, 1-1.5 मिनटमा यो यस्तो मजाको यस्तो क्रिमी टेक्स्चरमा आइसकेको छ। अब यो स्टेजमा चाहिँ हामीले यो आइसको टुक्राहरूलाई झिकेर फालिदिनुपर्छ। आइसको टुक्राहरू फालिसकेपछि पनि केही बेर यसरी यसलाई मिक्स गर्नुपर्छ। मिक्स चाहिँ हामीले एकै डाइरेक्सनमा गर्नुपर्छ। यो यत्तिको भएपछि यो रेडी भयो। अब हामी यसमा थोरै थोरै छानेर राखेको पिठोलाई राख्दै, दुध राख्दै यसलाई अझै यसको एउटा ब्याटर बनाउँछौँ। यहाँ मैले 250 ग्राम मैदालाई लिएको छु। यसलाई चाहिँ यसरी थोरै थोरै राख्दै, यो चाहिँ धेरै राख्नु हुँदैन, यसरी थोरै थोरै राख्दै यसरी मिक्स गर्दै जाने। मैले यहाँ फ्रिजको एकदमै चिल 85 ml दुध पनि लिएको छु। यसलाई पनि थोरै थोरै राख्दै, एकैचोटि धेरै नराख्ने, यसरी थोरै थोरै राख्दै यसलाई मैदा र दुधलाई यसरी घोल्दै घोल्दै हामीले यसको एउटा ब्याटर रेडी गर्नुपर्छ। हामीले चाहिँ पानी पनि युज गर्छौँ, त्यो पनि एकदमै चिल्ड नै हुनुपर्छ। हजुरहरूले घेवर बनाउन पिठो लिँदाखेरि चाहिँ राम्ररी छानेर लिनुहोला। मैले हजुरहरूलाई कुनै पनि भिडियोमा मेरै यो रेसिपीलाई फलो गर्नु भनेको छुइनँ, तर यो भिडियो चाहिँ रेसिपी हेरेर र यसको मेजरमेन्ट पनि यही मैले भनेको हिसाबले नै राम्ररी गर्नुहोला। यसो एउटै मेजरमेन्टले बनाउँदाखेरि चाहिँ यो घेवर एकदमै राम्रो हुन्छ। मैले चाहिँ यहाँ पिठो सबै मेरो राखिसकेँ। अब यसमा यो बाँकी रहेको दुध पनि सबै राखिदिन्छु। अब भने हामीले यसमा पानी राखेर पातलो घोल रेडी बनाउनु पर्छ। मैले 250 ml नै पानी लिएको छु, एकदम चिल्ड पानी हो। यसलाई पनि थोरै थोरै गरेरै हामीले एकैचोटि राख्दैनौँ, थोरै थोरै गरेर नै यो ब्याटर रेडी गर्नुपर्छ। हेर्दाखेरि लामो धेरै टाइम लागे जस्तो लाग्छ, तर 5 मिनट जतिमा यो ब्याटर रेडी हुन्छ। मैले चाहिँ यहाँ 250 ml पानी सबै हालिसकेँ। अघि मैले दुध 85 ml हालेँ भने अहिले 250 ml पानी हालेँ। यो घोल चाहिँ यत्तिको भएको छ। अब यसलाई चाहिँ हामी एकछिन फ्रिजमा चिल्ड हुन छोडिदिन्छौँ। त्यतिन्जेल अब हामी अरू प्रिपरेसन गरौँ है त। हेर्नुहोस् त, यो हाम्रो स्प्याचुलामा चाहिँ यत्तिको कोट हुनुपर्छ। यो धेरै बाक्लो पनि छैन, यत्तिको चाहिँ हुनुपर्छ। अब हामी यसलाई फ्रिजमा चिल हुन छोडिदिन्छौँ। हामीले घेवर बनाउने ब्याटर फ्रिजमा चिल हुन छाडुन्जेल हामी यहाँ घेवरको लागि चाहिने रबडी बनाउँछौँ। त्यसको लागि चाहिँ मैले यहाँ 500 ml दुधलाई लिएको छु। रबडी छिटो बनाउनको लागि मैले यहाँ 3 टेबल स्पुन मिल्क पाउडरलाई पनि लिएको छु। यो चाहिँ ग्यास नबालिकन सुरुमै यसरी राखेर चलाउने। हजुरहरूले चाहिँ मिल्क पाउडर नलिकन 1 लिटर दुध लिएर अनि धेरै बेर दुधलाई पकाएर पनि रबडी बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो सजिलो र छिटोवाला मेथड भनेको हो। मिल्क पाउडर यतिको घोलिसकेपछि चाहिँ अब ग्यासको हिट अन गर्ने। अब यसलाई यसै गरी चलाउँदै चलाउँदै यसको कन्सिस्टेन्सी चाहिँ अलिकति बाक्लो बनाउनु पर्छ। यता रबडी बन्दै गर्दा यता चाहिँ म चास्नी बनाउँछु। त्यसको लागि मैले यहाँ 250 ग्राम नै चिनीलाई लिएको छु। चिनीको आधी 125 ml पानीलाई राखेर यसको चास्नी बनाउनु पर्छ। चास्नीमा चाहिँ यसरी दुईवटा सुकमेललाई फोडेर राखेको छु। दुधलाई चाहिँ चलाउँदै चलाउँदै यस्तो साइड साइडबाट यसरी स्क्रेप गर्दै बाक्लो बनाउनु पर्छ। हाम्रो चास्नी चाहिँ लगभग रेडी भयो। यो चाहिँ धेरै बाक्लो हुनु पर्दैन। यसरी छुँदाखेरि यस्तो चिप्लो तेल जस्तो र सानो यस्तो छोटो तार जस्तो आयो भने चाहिँ यो रेडी भयो। अब यसलाई चाहिँ हामी सेलाउन छोडिदिन्छौँ। दुध चाहिँ पाक्दा पाक्दा यति बाक्लो भइसक्यो। अब यो ब्राउन ब्राउन पार्टहरू चाहिँ यहाँबाट यसरी स्क्रेप गर्दै निकालेको हो। यो चाहिँ सबै हजुरहरूले पनि यसै गरेर निकाल्नु होला। मैले चाहिँ यो 2 टेबल स्पुन चिनीमा 3वटा सुकमेल राखेर यसरी पिसेर राखेको छु। अब यसलाई पनि यसैमा राखेर चलाउने। अब यो चिनी हालिसकेपछि फेरि अलिकति एकैछिन पातलो देखिन्छ। अब यो चाहिँ एकैछिन पकाउँदाखेरि रेडी भइसक्छ। अब 2 मिनट जस्तो पकाएपछि यो रेडी हुन्छ। दुध चाहिँ यतिको बाक्लो भइसक्यो। अब चाहिँ म यो ग्यासको हिट अफ गरिदिन्छु। यो चाहिँ सेलाउँदाखेरि बाक्लो हुन्छ। अब चाहिँ यसलाई एउटा भाँडामा निकालेर यसलाई पनि हामी फ्रिजमै सेलाउन राखिदिन्छौँ। मैले चाहिँ यसमा खनाइसकेँ। अब यसलाई म फ्रिजमै राखेर चिल हुन छाडिदिन्छु। मैले चाहिँ चास्नी र रबडी बनाइसकेपछि यहाँ तेल पनि राखिसकेँ। यो तेल चाहिँ तात्दैछ। मैले चाहिँ घेवर धेरै ठुलो साइजको नहोस् भनेर यस्तो एउटा सानो डेक्चेमा नै घेवर बनाउन लागेको छु। अब यो ब्याटर फ्रिजबाट निकालेर हेरौँ। यो चाहिँ अब फ्रिजमा राखेपछि हल्का बाक्लो जस्तो भइसक्यो। अब यसमा हामी यो 85 ml पानीलाई फेरि थोरै थोरै गरेर राख्दै चलाउँदै गरेर ब्याटरलाई अझ योभन्दा अलिक पातलो बनाउँछौँ। मैले टोटलमा 85 ml दुध र 335 ml पानीलाई राखेर यो मिक्सर रेडी गरेको छु। अब चाहिँ हामी घेवर बनाउनतिर लागौँ। घेवर बनाउँदाखेरि चाहिँ हाम्रो यो तेल चाहिँ एकदम धुवाधार हुनु हुँदैन। यो चाहिँ सेलाएको पनि होइन, धुवाधार पनि होइन, ठिक्कको तातो हुनुपर्छ। यसरी हामीले माथिबाट हात राख्दाखेरि चाहिँ तातो राप आउनुपर्छ। अब म यो ब्याटरलाई थोरै अर्को कचौरामा निकालेर बनाउँछु। बाँकी ब्याटर चाहिँ म फ्रिजमै राख्छु। हाम्रो यो घेवर बनाउने ब्याटर चाहिँ चिल्ड नै भइराख्नुपर्छ। मैले चाहिँ यति जति ब्याटरलाई निकालेको छु, बाँकी ब्याटर चाहिँ म फ्रिजमै राख्छु। हामीलाई चाहिँ ब्याटर जुन बेला पनि चिल्ड चाहिने भएको भएर मैले चाहिँ यहाँ थोरै आइस क्युबलाई यसरी भाँडामा राखेको छु र यसमाथि यो कचौरालाई राखेर अब हामी ब्याटरलाई थोरै थोरै गरेर माथिबाट खनाउनु पर्छ। घेवरलाई चाहिँ बिचमा प्वाल बनाउनु पर्ने भएको भएर मैले चाहिँ एउटा स्प्याचुलाको यो उसलाई मात्र, स्टिकलाई मात्र निकालेर लिएको छु। हजुरहरूसँग चाहिँ यस्तो छैन भने यस्तो बेलना अथवा यस्तो स्क्युअरले पनि बिचमा प्वाल पार्न सक्नुहुन्छ। हजुरहरूसँग जे कन्भिनियन्ट छ त्यो लिनुहोला। अब चाहिँ म यो ब्याटर तेलमा हाल्न जाँदैछु। हामीले ब्याटर लिँदा चाहिँ एकैचोटि धेरै लिनु हुँदैन। हेर्नुहोस् त, यति यति थोरै थोरै मात्र ब्याटर लिएर अब यस्तो माथिबाट यसरी हालेर यो फिज भइन्जेलसम्म चाहिँ यसलाई छोडिदिनुपर्छ। अब फेरि यो फिज मरिसकेपछि फेरि माथिबाट यसै गरेर हाल्ने। सकेसम्म हामीले चाहिँ बिचमा ब्याटरलाई पार्नुपर्छ। यो स्टेजमा चाहिँ हाम्रो तेल उछिटिन्छ। हजुरहरू नडराइकन बिस्तारै बिचमा बिस्तारै थोरै थोरै गरेर ब्याटरलाई हाल्दै जानुहोला।
अब यसको काम चाहिँ बीचमा यसरी थोरै थोरै प्वाल पार्ने हो। यसरी हामीले चाहिँ ब्याटरलाई यही प्वालको बीचमा हालिराख्नुपर्छ। यसलाई यसरी बीचमा बिस्तारै बिस्तारै चलाउँदै गर्नुपर्छ। यसरी सबै फिज मरिसकेपछि मात्रै स्प्याचुलाको यो स्टिकले यसरी चलाउनु होला। यो फिज हुँदैखेरि चाहिँ हजुरहरूले यसलाई नचलाउनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ मैले डाडुमा यति थोरै ब्याटर लिएको छु, त्यही पनि मैले तीनचोटि तीन ब्याच गरेर राख्छु र माथिबाट राख्छु। अब यतिको भएपछि चाहिँ यसलाई बिस्तारै साइड साइडबाट यसरी धकाल्नु होला। यो चाहिँ यसरी अब हल्का पाक्छ माथिको त्यो सेतो सेतो चाहिँ। अब यो यतिको खैरो भइसकेपछि चाहिँ यो पाक्यो। अब चाहिँ हामी यसलाई एकदमै केयरफुल भएर बिस्तारै यो तेलबाट बाहिर निकाल्छौँ। र यसरी यो तेललाई तराउने। हेर्नुहोस् त हाम्रो कस्तो राम्रो जालीदार घेवर बन्यो। अब यसलाई मैले यहाँ एउटा साइडमा प्लेट र स्ट्यान्ड रेडी गरेको छु। यसलाई बिस्तारै यो एक्सेस तेल निस्कियोस् भनेर यही स्ट्यान्डमा बिस्तारै यसरी राख्ने। अब म हजुरहरूलाई अर्को एउटा पनि घेवर बनाएर देखाउँछु। हजुरहरूले चाहिँ सबै मैले भनेको जस्तै मेथड गर्नुभयो भने चाहिँ हजुरहरूको घेवर पनि एकैचोटिमा राम्रो र पर्फेक्ट बन्छ। यसरी माथिबाट थोरै यसरी हाल्ने। अब यो फिज सबै मरिसकेपछि मात्रै अर्को चोटि हाल्छौँ हामी। यसरी पिठो हाल्दै जाँदा बिचमा प्वाल पार्न चाहिँ नबिर्सिनु होला। यसै गरी माथिबाट थोरै थोरै ब्याटर हाल्दै अर्को घेवर बनाइसकेपछि हामी भेटौँ है त। हाम्रो चाहिँ अर्को घेवर पनि रेडी भयो। निकाल्दा चाहिँ एकदम केयरफुल भएर निकाल्नु होला, किनभने यो एकदमै सफ्ट हुन्छ। यसलाई पनि तेल तार्न यही जालीमाथि राखिदिने। अब हामी यो सबै बाँकी रहेको ब्याटरको घेवर बनाएर भेटौँ है त। हेर्नुहोस् त हाम्रो घेवर चाहिँ पाकेर रेडी भइसक्यो। यो चाहिँ 250 ग्राम पिठोबाट बनेको घेवर हो। यो चाहिँ सानो सानो साइजको 6वटा बनेको छ। हजुरहरूको चाहिँ भाँडाको सेप अनुसार र साइज अनुसार कत्रो बन्छ त्यो चाहिँ त्यसमा डिपेन्ड हुन्छ। मैले चाहिँ सानो भाँडामा बनाएर देखाएको थिएँ, त्यही भएर यो चाहिँ 6वटा बनेको छ। अब म यसलाई सुगर सिरप र रबडी राखेर फिनिसिङ टच गरेर अनि त्यसपछि हजुरहरूको अगाडि आउँछु। यो चाहिँ हामीले अघि बनाएर राखेको सुगर सिरप अनि यो फ्रिजबाट निकालेको चिल रबडी। अब चाहिँ हामी यसलाई फाइनल टच दिउँ है त। सबैभन्दा पहिला चाहिँ हामीले यो सुगर सिरपलाई यो घेवरमाथि यसरी चारैतिर यसरी पोर गर्ने। यसलाई यसरी पोर गरिसकेपछि अब हाम्रो यो चिल्ड रबडीलाई यसमाथिबाट यसरी राख्ने। यो चाहिँ राजस्थानी डिस भए पनि हाल चाहिँ यो इन्डियामा पनि एकदमै पपुलर रहेछ। यो चाहिँ इन्डियामा श्रावण महिनामै धेरै बनाएर खाइँदो रहेछ। यो चाहिँ मेरो एकदम धेरै फेसबुक फिडमा आइरहेको भएर मैले यो बनाउन ट्राई गरेको हो। यो बनाएर खाँदा चाहिँ एकदमै मिठो भएको थियो। आज चाहिँ म हजुरहरूलाई यो हजुरहरूको अगाडि टेस्ट गरेर पनि भन्छु यो कस्तो भयो भनेर।
हजुरहरूलाई मनपर्ने ड्राई फ्रुटले गार्निस गर्न सक्नुहुन्छ। मलाई चाहिँ पिस्ताले गार्निस गरेको राम्रो लाग्छ। अनि यो चाहिँ थोरै रोज पेटललाई पनि मैले यसरी राखेको छु। थोरै केसर। हेर्नुहोस् त, हाम्रो घेवर रेडी भयो। यो चाहिँ एकदमै मिठो हुन्छ। म हजुरहरूको अगाडि यो टेस्ट गरेर पनि भन्छु यो कस्तो छ भनेर। क्रिस्प पनि सुन्नुहोस्, यो अझै पनि यो यस्तो क्रिस्पी नै छ। यो घेवर मैले सोचेको भन्दा नि एकदमै धेरै मिठो भएको छ। यो साउनमा हजुरहरूले पनि यो घेवर एकचोटि बनाएर ट्राई गर्नुहोला। यो घेवर चाहिँ हजुरहरूले यो रबडी नराखिकन प्लेन घेवरलाई चाहिँ एयरटाइट डब्बामा राखेर एक हप्तासम्म राखेर आफूले खान पर्दाखेरि मात्र यो रबडीहरू बनाएर पनि खान सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा नयाँ नयाँ रेसिपी भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि thank you for watching. Enjoy.